आफ्नो पाट्नर तात्दै तातिनन्। मेरी श्रीमती जति नै सेक्सका लागि तताउन खोजे पनि ऊ तात्दै तात्दिने, उसलाई कुनै इच्छा नै जाग्दैन। अब श्रीमतीलाई कसरी तताउने त, एउटा भिडियो बनाउनुहोस् न भन्नुभएको थियो। त्यसैले आज यही विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनु होला भन्न चाहेँ। नमस्कार, म यौन साहित्य लेखक, शृङ्गारिक लेखक, कामजिज्ञासु लेखक, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। कसैलाई राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को च्यानल पनि खोलेकी छु, कामुक लेखक लैलै, त्यसमा कामजिज्ञासु सम्बन्धी मात्रै भिडियो आउँछन्। यदि कामजिज्ञासु सम्बन्धी मात्रै भिडियो हेर्नु छ, कुरा बुझ्नु छ भने यता हप्तामा दुईवटा आउँछन्, तर उता एक दिन बिराउँदै तपाईँहरूकै जिज्ञासा आइरहेका हुन्छन्, त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ, किनकि यो च्यानलमा अरू अरू विषय पनि आइरहेका हुन्छन्। त्यसैले अब भिडियोको विषयतर्फ लागौँ है त। आफ्नो श्रीमती तात्दै तात्दिन, उसलाई त कुनै सेक्स इच्छा नै हुँदैन। जब सेक्स इच्छा हुन्छ, शरीरमा तरङ्ग हुन्छ, तब मात्रै हो शरीर तात्ने। तपाईँ यत्तिकै बसिरहनुहुन्छ अनि शरीरलाई चिसो हुन्छ, तपाईँ यताउति भागदौड गर्नुहुन्छ भने शरीर तात्न थाल्छ। अनि धेरै मात्रामा पुरुषहरू त बरु छिटो नै तातिहाल्छन्, तर महिलाहरूलाई तात्न यदि तिनीहरूलाई त्यो इरेक्सन नै छैन, मनै छैन भने उनीहरू तात्दै तात्दैनन्। यस्तो किन हुनसक्छ, पहिलो कुरा गरौँ है त। एक त महिलाहरूको महिना महिनामा पिरियड चलिरहेको हुन्छ, महिनावारी चलिरहेको हुन्छ। अनि महिनावारी चलिरहँदाखेरि सबैलाई नर्मल नहोला, कसैलाई पेट दुख्छ, कसैलाई ढाड दुख्छ, कसैलाई एकदमै रिस उठ्छ, कसैलाई थुप्रै थुप्रै प्रकारका ती साइड इफेक्टहरू भइरहेका हुन्छन्। त्यस्ता त्यस्तै कुराहरूले गर्दा पनि उनीहरूलाई त्यो इच्छा नै जाग्दैन, उनीहरूलाई एकदम बोर लाग्छ कि यो कुरा चाहिँ। दोस्रो नम्बरमा आफ्नो पार्टनरसँग आफू खुसी छैन अथवा उसले गरेको व्यवहार मन पर्दैन, उसले अरू बेला कुनै मतलब नगर्ने, त्यो चाहिएपछि चाहिँ त्यस्ता त्यस्तै कुराहरू गर्न थाल्ने, यस्तो यस्तो गरिरहेछ भने पनि त्यो तनाव हुनसक्छ। अथवा आफ्नो जिन्दगीमा केही तनावहरू छन्, टेन्सनहरू छन्, यताउति कुराहरूले गर्दा पनि शरीर नतातेको हुनसक्छ, त्यो इच्छै नजागेको हुनसक्छ। अर्को कुरा महिलाहरूका अब थुप्रै कुराहरू हुन्छन्, प्रेग्नेन्सी होला अथवा बच्चा पेटमा छ अथवा बच्चा जन्माइसकेको छ, यस्ता यस्तै अब बच्चाहरूको ख्याल स्याहार सुसार राख्नु छ, यताउति छ भने पनि उनीहरूलाई धेरै तनाव चिन्ताहरू लिँदा पनि महिलाहरूको शरीर तात्दैन। यस्तो यस्तो छ भने चाहिँ अब महिलाहरूलाई कसरी तताउने त, यी विषयमा भिडियो छ है त। पहिलो कुरा, महिलाहरूको शरीरमा कहाँ कहाँ छुँदाखेरि चाहिँ महिलाहरू उत्तेजित हुन्छन्, यो विषयमा मैले भिडियो पहिल्यै राखिसकेकी छु, एकचोटि त्यहाँ हेर्नुहोस्। महिलाहरूलाई कहाँ कहाँ छुँदाखेरि चाहिँ बढी उत्तेजित हुन्छन्, बढी सक्रिय हुन्छन् भनेर भनेकी छु। त्यहाँ त्यहाँ ती ती कुराहरू ट्राई गर्नुहोस्। सबैलाई एउटै कुरा नलागु हुनसक्छ। आफ्नो पार्टनरलाई सोध्नुहोस्, तिमीलाई चाहिँ कसो गर्दाखेरि चाहिँ अलि धेरै मजा आउँछ, कुन शरीरमा, कुन अङ्गमा, कुन कुन ठाउँमा तिमीलाई छुँदाखेरि चाहिँ बढी इरेक्सन हुन्छ, बढी उत्तेजित हुन्छौ, बढी रमाइलो लाग्छ भनेर पनि सोध्ने गर्नुहोस्। अथवा तिम्रो जिन्दगीमा केही कुराहरूको तनाव छ, चिन्ता छ भने मलाई न भन, अरू कसलाई भन्ने हो भनेर त्यसरी बुझिदिने प्रयास गर्नुहोस्। अथवा महिनावारी हुँदाखेरि पेट दुख्ने यताउति केही समस्या छ भने चाहिँ त्यसलाई कसरी ठिक गर्न सकिन्छ, अथवा यस्तो केही बढी मात्रामै भएको छ भने डाक्टरहरूको मेडिकल लिनुपर्ने हो कि, अथवा अरू सामान्य केही योगा एक्सर्साइज अथवा चक्लेट सक्लेट खानाले ठिक हुने हो कि, त्यो कुराहरू पनि बुझ्ने गर्नुहोस्। अथवा भविष्यमा आउने बच्चा बच्चीको टेन्सन छ अथवा प्रेग्नेन्सीको टेन्सन यताउति केही छ भने त्यो एकअर्काले साथ सपोर्ट दिएर एकदमै पार्टनरले उसलाई रिझाउन भिजाउन सक्यो भने महिलाहरू तात्छन्, महिलाहरूको शरीर तताउन धेरै गाह्रो पनि छैन भनेर भन्न चाहेँ। आजको भिडियो यही विषयमा थियो, महिलाहरूको शरीर तताउन के गर्नुपर्छ भन्ने विषयमा मैले भिडियो पहिले राखेकी छु। महिलाहरूको कुन कुन शरीरमा छुँदाखेरि चाहिँ महिलाहरू सक्रिय हुन्छन् भनेर ती ती कुराहरू पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। भिडियो तलतिर छ, थोरै मात्रामा तलतिर छ होला, त्यहाँ गएर पनि हेर्न सक्नुहोला। साथै कामुक लेखक लैलै च्यानलमा चाहिँ यी भिडियो रेगुलर आइरहने भएको हुनाले त्यता पनि थुप्रै भिडियोहरू आइसकेका छन्, तपाईँहरू त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ भन्न चाहे। भन्दै महिलाहरूलाई कसरी तताउने अथवा किन तात्दैनन् यो विषयमा तपाईँहरूले जानकारी लिइसक्नुभयो। अब के के हो समस्या तपाईँहरू एकअर्का बसेर बुझ्नुहोस् के रहेछ भन्न चाहे। भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, आफ्ना केही कमेन्टहरू पनि लेख्नुहोला। तपाईँहरूलाई केही जिज्ञासा लागेको छ भने चाहिँ कामुक लेखक लैलै च्यानलमा गएर कमेन्ट गर्नुहोस्, किनकि त्यहाँ अब एक दिन बिराउँदै आउँछन् भनिसकेपछि तपाईँहरूले सोधेका थुप्रै कुराहरू चाहिँ अलि छिटो मात्रामा आउँछन् र मैले राख्ने भिडियोहरू होइन यस्तो पनि बोल्ने यो झुटो हो जस्तो लाग्छ भने चाहिँ डाक्टरहरूसँग सल्लाह पनि लिनुहोला। म डाक्टरहरूलाई ल्याएर नै तपाईँहरूका जिज्ञासाका भिडियो बनाउने पनि कोसिसमा छु। समय परिस्थिति त्यस्तै त्यस्तै भएको हुनाले चाहिँ खासै त्यस्तो गर्न पाएकी पनि छैन।
साथै ममता लैलै ब्लग च्यानलमा पनि हेर्नु होला, त्यहाँ मेरो जीवनशैली के के चलिरहेछ त्यहाँ पनि जानकारी दिइरहेकी छु। अब कतै यात्रामा जाने सोचमा छु, के के हुन्छ त्यो उतै च्यानलमा डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, ती च्यानललाई चाहिँ बेला बेलामा हेर्नुहोस्, एउटा एउटा कमेन्ट छोडिदिनुहोस् भन्न चाहे भन्दै ल तपाईँहरूका केही जिज्ञासा छन् भने कमेन्टमा लेख्नु होला। बिदा हुन्छु, हस्त नमस्कार।